प्रेग्नेन्सी हुँदा खान हुने बेस्ट फ्रुटहरू चाहिँ फर्स्ट अफ अल एप्रिकट, जसमा vitamin A, C, calcium, iron र पोटासियम, बिटा क्यारोटिन जस्ता तत्त्वहरू पाइन्छन् र अल अफ दिजले चाहिँ बेबीको ग्रोथ एन्ड डेभलपमेन्टमा हेल्प गर्छ। त्यस्तै गरी यसमा आइरन पाइन्छ। आइरनले एनिमिया हुनबाट जोगाउँछ र क्याल्सियमले चाहिँ बोन र टिथहरूलाई ग्रो गर्नको लागि हेल्प गर्दछ। एप्रिकटले कन्स्टिपेसन हुनमा पनि बचाउँछ। अनि त्यस्तै गरी अर्को फलफुल चाहिँ पियर्स, जस्तै यसमा फाइबर, पोटासियम, फोलेट हुन्छ र getting plenty of fiber during pregnancy help to reduce the constipation. Next is orange. ओरेन्जमा पनि फोलेट, भिटामिन सी, वाटर प्रशस्त मात्रामा हुन्छ, which help to prevent neural tube defect. Folate र फोलिक एसिड सप्लिमेन्ट खाइरहनु पर्दछ। त्यस्तै गरी म्याङ्गो, म्याङ्गोमा पनि भिटामिन ए, भिटामिन सी हुन्छ। अनि a baby born with deficiency of vitamin A भयो भने चाहिँ त्यो बेबीको इम्युनिटी पावर एकदमै लो हुन्छ र they will be higher to postnatal complication such as respiratory इन्फेक्सनहरू। त्यसैले vitamin A supplementation for mother is necessary during her pregnancy time. त्यस्तै गरी अनार, अनारमा पनि भिटामिन के हुन्छ अनि फोलेट हुन्छ, आइरन हुन्छ, प्रोटिन हुन्छ र फाइबर हुन्छ। प्रत्येक मिनरल्सहरूको, प्रत्येक भिटामिनहरूको आफ्नै आफ्नै एसेन्सियल अमाउन्टहरू छ जुन चाहिँ मिट गर्नुपर्छ ड्युरिङ प्रेग्नेन्सी टाइम। त्यस्तै गरी एभोकाडोज, एभोकाडोमा पनि भिटामिन सी, के हुन्छ। त्यस्तै गरी fiber, vitamin B, protein, copper पाइन्छ। अनि अर्को अम्बा, अम्बामा पनि vitamin C and vitamin E र फोलेट पाइन्छ जुन प्रेग्नेन्सीको बेलामा एकदमै जरुरी छ। त्यस्तै गरी बनाना, जसमा vitamin C, potassium, fiber, vitamin B6 पर्याप्त मात्रामा पाइन्छ। र अर्को चाहिँ apple. Apple are packed with nutrients to help a growing fetus. त्यसै गरी एप्पलमा vitamin A, C, fiber, potassium हुन्छ। Study found that eating apple while pregnant may reduce the likelihood of the baby developing asthma and allergies over the time. त्यस्तै गरी ड्राई फ्रुट्स, जसमा चाहिँ फाइबर, भिटामिन एन्ड मिनरल्सहरू प्रशस्त मात्रामा पाइन्छ। So these all the fruits are safe.